संविधान जारी भएदेखि नै आन्दोलन गरिरहेको मधेसी मोर्चा सहितको संघीय गठबन्धन संविधान पुनर्लेखन गर्नुपर्ने अडानमा छ। खास गरी संघीयता, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र समावेशी समानुपातिक सहभागिताको मुद्दा संविधानले उपेक्षा गरेको आन्दोलनकारी दलहरूको दाबी छ। आन्दोलनकारीकै माग अनुसार संविधानको पहिलो संशोधन भइसकेको छ। संशोधनले पनि मधेसी जनताको भावना नसमेटेको भन्दै गठबन्धन वैशाख 15 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छ। उसले संशोधन नभई संविधान पुनर्लेखन नै गर्नुपर्ने अडान राखिरहेको छ।
प्रतिगमनकारी संविधान, असमावेशी संविधान, विभेदकारी संविधान, नस्लवादी संविधानलाई पुनर्लेखन गराएर मधेसी समुदाय, आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू लगायतका विभेदमा पारिएका समुदायहरूको हक अधिकार, समान अधिकार, अवसरमा समानता र न्यायमा पहुँच दिलाउनका लागि।
मधेस विरोधी संविधान भएको भन्दै सच्याउन मोर्चाले सिंहदरबार र प्रधानमन्त्री निवास घेराउ आन्दोलन गरिसकेको छ। अहिले गठबन्धन विभिन्न सभा गरिरहेको छ। 29 दलीय गठबन्धनले 26 बुँदे माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताइरहेको छ। तर सरकार र प्रमुख दलहरू संविधान पुनर्लेखन नभई सहमतिका आधारमा संशोधन गर्न सकिने बताउँदै आएका छन्। संविधान सभा संसदमा रूपान्तरण भइसकेको भन्दै सरकारले संसदबाट संविधान संशोधन गर्न सकिने भएकाले सहमतिमा आउन आन्दोलनरत गठबन्धनलाई आग्रह गरिरहेको छ।
जनतालाई दुःख किन दिने? मैले फेरि भनिरहेको छु, आउनुहोस्, वार्ता गरौँ, कुराकानी गरौँ। तपाईँहरूका कुनै जायज कुरा रहेछन् भने त्यो जायज कुरा मान्ने, जायज कुरा किन नमान्ने?
सरकार र गठबन्धन दुवै पक्ष आफ्नो अडानमा रहिरहँदा राजनीतिक विश्लेषकहरू भने गठबन्धनले उठाएका माग सम्बोधन गर्ने सबैभन्दा उपयुक्त समय भएको बताउन थालेका छन्। गठबन्धनका नेताहरू केन्द्रमै रहेका बेला वार्ता गरी निकास निकाल्न सरकार र दलहरू लागि पर्नुपर्ने विश्लेषकहरूको भनाइ छ।
त्यो सङ्ख्या बढाएर मात्रै नेपाललाई अहित हुने होइन कि भोलि टिकेन भने घटाए पनि हुन्छ। अरू ठाउँमा बढेका छन्, भारतमा बढ्दै गएर आज 29-30 भएछ, अमेरिकामा 13बाट 50 भएका छन्। त्यस कारणले सङ्ख्या 8वटा 9वटा बनाउँदाखेरि यो समस्या सुल्टिन्छ, मधेसीको पनि माग पुरा हुन्छ, जनजातिको पनि केही कुरा डिमान्डहरू छन्, कतिवटा कुरा हुन्छन् भने त्यसमा यी सामान्य कुरा हुने, ठुलो नाम मागै होइन।
असोज 3 गते संविधान जारी भएपछि मोर्चाले नेपाल भारत सीमा क्षेत्रमा बसी नाकाबन्दी गर्दा समेत माग पूरा नभएपछि मोर्चाले माघ अन्तिम साता आन्दोलन फिर्ता लिएको थियो। आन्दोलन फिर्तापछिको 2 महिनासम्म पनि सरकारले आफूहरूको माग सम्बोधनमा ध्यान नदिएको भन्दै गठबन्धन पुनः आन्दोलनकै मैदानमा छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।